आफूले लिएर आएको कतिसम्म छ त्यतिसम्म त्यतिचोटि सास फेरेर फुत्त जानुपर्छ।
Hey guys, welcome to my new vlog. तो गाइस, रातिको 10 बजिरहेछ। अगाडिको भ्लगमा देखिहाल्नु भएको थियो होला तपाईँहरूले, मैले भनिरहेको थिएँ नि पानी पर्ने मौसम छ, दिनभरि दह्रो घाम लाग्यो भनेर। हो त्यही अनुसार चाहिँ भनिरहेको थिएँ। अब भविष्यवाणी मौसमको बारेमा त कसैलाई थाहा हुँदैन भनिरहेको थिएँ, अन्त कसलाई थाहा हुन्छ। अहिलेसम्म कति आनन्दको मौसम अहिले हेर्दाखेरि अब सुन्नु है, चुप लाएर सुन्नु त कस्तो यो म निदाउन आँटेको थिएँ, एक्कासी स्वाँ गरेर पानी आयो, हावा चलिरहेछ। त्यो टिन सिन वस्तुको थला यता तलतिरको टिन टनेल के हो म तपाईँहरूलाई भोलि बिहान देखाउँछु। त्यो सबै गयो क्या, सब लगिदियो, त्यति ठुलो हावा चल्यो, अझै पनि चलिरहेछ। सुन्नु है, पानी पनि परिरहेछ, हावा पनि चलिरहेछ। चुप लाएर एकछिन फेरि साम्ने हो, एकै तालमा साम्ने हो। यस्तो भइरहेछ मौसम, गुडुङ पनि गइरहेछ। सो अब म चाहिँ फोन सोन अफ गरेर गुड नाइट हुन्छु, भोलि भेट्नुपर्छ तपाईँहरूसँग। Good morning guys, this is the next day. अहिले चाहिँ बिहानको 10 बजिरहेछ। बिहानै उठेको उठ्नु चाहिँ म, तर यताउति गर्दा गर्दै 10 बजिहाल्यो अनि भ्लग स्टार्ट पनि गर्न पाइएन। आज राति दह्रो हावा चल्यो, पानी पनि पऱ्यो, यस्तो छ बाहिर बाह्य वातावरण चाहिँ होइन, पानी पऱ्यो भने फेरि पानी थपिन्छ जस्तो भएको छ। तर के के चाहिँ नोक्सान गरेको छ भने तलतिर हल्का मकै लडाइरहेछ। यो चाहिँ फेरि जस्ता तस्तै रातिबाट यहीँ सुकाएको यो तिते गरेर जस्ता तस्तै छ, के भएर यहाँ चाहिँ चलेन त्यत्रो हावा चल्यो, यो केही पनि गरेन। फेरि यो टाँड पनि बाँधेको पनि छैन, त्यत्तिकै च्यादर राखेको मात्रै छ, केही पनि भएन भने चाहिँ होइन। यो चाहिँ अलिकति बिगारेको छ, परतिर सार्दैछौँ यहाँ छाना चाहिँ यताबाट हावाले ठेलो नि त हेर्नु, यताबाट चाहिँ गख्राक र गुख्रुक बनाइदिरहेको त्यहाँ चाहिँ। ए अरू त खासै केही पनि गरेन, मकै एक दुईवटा लडायो। टनेलमा चाहिँ के भइरहेछ त्यो हेर्नै गएको छुइनँ म, तर ठिक गरेँ यार, मान्छेको बाँझो भइरहेछ क्या, सुकिरहेको छ जग्गा सब, कोदो रोप्नको लागि यताउति गर्नको लागि मान्छेलाई चाहिँ अलिकति समस्या भइरहेछ। कोदो रोप्यो भने नजाग्ने घामले मर्ने भएको थियो, अब पानी पर्दैन त दामी भयो यति भए चाहिँ। तपाईँहरूले मेरो एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन, यसो हेर्नु त मेरो अनुहारतिर, कपाल हेर्नु न, कपाल मेरो कस्तो चारैतिर सोलो डोलो सबैतिर बराबरी छ होइन। यसलाई काट्न चाहिँ खोजेको मैले धेरै दिन भयो, 10 दिन 12 दिन जति भयो। 10-12 दिन अगाडि त साउन लागिहाल्यो, अनि साउनमा कपाल काट्दैन होइन, मासु खाँदैन मान्छेले। त्यो हुनाले चाहिँ अलिकति धर्म संस्कृति एउटा चलिआएको परम्परालाई पनि यसो काट्नु त काट्छ हजामले, अब साउन भनेर कपाल नकाटेर उसको आम्दानी हुन्छ त हुँदैन नि त, तर मान्नेहरूले मानिरहेको हुन्छ नि त। त्यही भएर मैले पनि साउनमा चाहिँ नकाट्ने नै विचार गरेको, तर नसुहाउने भयो भने चाहिँ काट्छु, होइन भने त साउन यतिकै बित्छ। यहाँ छ भाँडाकुँडा, यसलाई माझ्नुपर्ने जिम्मा चाहिँ आज फेरि मेरो छ। झ्याउ लाग्छ हौ, झ्याउ लाग्छ। अहिले चाहिँ हाम्रोमा चाहिँ धमाधम कोदो रोप्ने काम भइरहेछ। म चाहिँ खन्ने काम गरिरहेको छु, मम्मी रोपिराख्नु भएको छ, पन्साउँदै खन्ने काम चाहिँ म गरिरहेको छु। ए यस्तो छ खुट्टामा, गाउँघरमा यस्तै हजुर, के गर्नु। समयमा गाउँघरमा छ खेत रोप्नु पऱ्यो, खेतबारी बाँझो राख्नु मिलेन, अनि कोदो रोप्ने सिजन आउँछ कोदो रोप्नु पऱ्यो, टिप्ने सिजन आउँछ टिप्नु पऱ्यो, बेच्ने समय आउँछ बेच्नु पऱ्यो। गाइस अहिलेसम्म चाहिँ हाम्रो रोपाइँ भनेको चाहिँ यति भएपछि टाढो मकैबारीभित्र हो, मकैबारीभित्र कोदो रोप्ने सिजन चाहिँ सुरु भइरहेछ। गाउँघरमा सबैजनाले चाहिँ अब यसरी नै कोदो रोपिरहेको। मकै पाएको भने चाहिँ अब पाकेर बाँझो जोतेर हुन्छ होइन, मकै पाकेन भने चाहिँ यस्तो छ नि त, कलिले छ नि त मकै यत्रो। यसलाई चाहिँ अब यसरी नै मुनि रहेपछि अब 15-20 दिनमा मकै भाँच्ने हुन्छ, कोदो आनन्दले बढ्छ। दिमाग चाहिँ उहिलेदेखि मान्छेहरूले लगाएकै हो क्या मकैबारीभित्र कोदो रोप्ने, न त के बाली भन्ने पढेको थियौँ हामीले, अन्तर्बाली प्रविधि भन्छ यसलाई। मकै पनि फल्छ कोदो पनि फल्छ।
अनि पर्छ हो।
गाई यो चाहिँ गाउँघरमा यस्तै हो गफ गफ।
आफूले लिएर आएको कतिसम्म छ त्यतिसम्म त्यतिचोटि सास फेरेर फुत्त जानुपर्छ। ऊ धनी भयो, ऊ गरिब भयो, उसले धेरै कमायो, उसले कमाएन, ऊ गरिब छ भन्नु चाहिँ त्यो आफ्नो प्रारब्ध जस्तो लिएर आएको छ जन्मिँदा, त्यस्तै भएर जानुपर्छ होला।
काम गर्दाखेरि गाउँघरमा यस्तै यही त हो नि रमाइलो। यहाँ हुनुहुन्छ राई साइली त्यहाँ बुढाबुढी कुरो सुन्नुपर्छ के
हजुर।
गाउँघरमा यस्तै हो, काम गर्दा मेलापातमा बस्यो गफ गफ यताउति सुख दुःखका कुराहरू सुरु भइहाल्छ। गाइस यो हो गेटिस गुलेली, this is a गुलेली। त्यो अब समय समयमा निकाल्नुपर्छ के, किनभने बाँदर आउँछ नि त, अनि अहिले चाहिँ बाँदर आयो अरे, म तपाईँहरूलाई बाँदरसँग ढोक गराउँछु। हुँदै किसानहरूको दुश्मनै हो यार, हनुमान भन्छ नि, तर हनुमान भए मान्छेले दुःख दिन्छ।
मकै पाक्न आँटिरहेछ, अहिलेसम्म आएको फेरि आउने भयो। अब यसलाई चाहिँ खेद्नको लागि चाहिँ ध्यान दिनुपर्ने हो। अब यहाँ स्थानीय कसले हुन्छ, अब त्यो कुरालाई चाहिँ अलिकति जोड दिनुपर्ने हो। मासु गेटिस लिएर गएपछि भाग्छ, नत्र त भाग्दै भाग्दैन। कस्तो जब्बर बाँदर छ भने हेर्नु न। अनि मैले तपाईँहरूलाई यो मकै टनेल त केही पनि भएन खासै अलिअलि होइन। आजको बिहान रातिको हावाले मकै चाहिँ हेर्नु त, मकै त सकेछ, ए सब सुताइरह मकै, सब मकै लडिहालेछ। ए बाटोभरि मकै नै मकै, मकैलाई चाहिँ लास्टै नाश गरेर आइस। खोइ बाँदर हमे कहाँ छ? ओ यता छ बाँदर, बाँदर यता आएर मकै खाइ खाएन हाम्रो बाँदर त। केही समय ढुक्क भए तापनि फेरि यो बाँदरको चाहिँ अब बिगबिगी बढ्न थालिसकेको छ। यसलाई नियन्त्रण गर्न चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ फेरि पनि एकचोटि ध्यान पुर्याउनु पर्ने आवश्यक देखिन्छ। जब मकै भाँच्ने बेला हुन आँट्यो, यसपालि चाहिँ बाँदरले जे होस् हुन पाएन, यसपालि चाहिँ बारीमा जति लगाइयो त्यति मकै चाहिँ जोगाइयो भन्ने अब हुन्छ नि त। रोप्नेहरूलाई, यो मिहिनेत गर्ने दुःख गर्नेहरूलाई होइन, त्यो हुन्छ नि त। त्यो समयमा चाहिँ यसरी बाँदर आइदिँदाखेरि चाहिँ अलिकति नराम्रो नराम्रो हुन्छ, किनभने यसले आएर एकचोटि पस्यो भने चाहिँ साफ खाने होइन। फेरि खाँदा त एउटा बाँदर एउटा खाँदा अगाउँछ नि त होइन, एउटाले बारी नै सफा गरिदिन्छ फेरि, त्यस्तो हुन्छ। चकचके जा चकचके बाँदर आफू पनि घर बनाउँछ अरूको घर बनाउँदैन भन्छन् नि, उखानै छ। त्यस्तै यो खाने थपक्क जाने भए त खासै नोक्सान गर्दैन थियो, बिगार बढी। खानु एउटा खायो कोडाप्पा भए चाहिँ एउटा एक गेडा खायो फालिदियो, अर्को भए चाहिँ फालिदियो, त्यसो गरेपछि त सबै सक्छ नि त। एकछिन छिरो भने चाहिँ सकि नै हाल्छ। त्यही भएर यिनीहरूलाई खेद्नु पर्ने आवश्यक हुन्छ। Guys, this is the next day. आज चाहिँ लास्ट नै गर्मी छ हेर्नु त, मौसम एकदम क्लियर भएर यो घाम पनि 90 डिग्रीमै आइरहेछ, टाउकोमा झम्मै लागेपछि यस्तो गर्मीमा त कामै गर्न सक्दैन। अहिले अर्को कुरा चाहिँ मैले हिजो बाँदरको कुरा गरेको थिएँ नि तपाईँहरूलाई, हेर्नु न यहाँ बाँदरै बाँदर छ, यहाँ हल्लाउँदैछ हेर्नु है त्यहाँ। यहाँ चाहिँ बाँदरै बाँदर यता उति गइरहेछ। अनि यसलाई खेद्ने अलिकति कुरा भइरहेछ, हेरौँ अब खेदिन्छ या खेदिँदैन भन्ने कुरा चाहिँ अब नेक्स्ट भ्लगमा हेर्नु होला। के कस्तो लाग्यो यो भिडियो आजको आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि यो बाँदर खेद्नलाई चाहिँ गेटिस लिएर गएको, गेटिस सेटिस बोकेर मासतिरबाट एक दुईजना दाजुभाइहरू आउनु हुँदैछ भन्ने सुने हो, आउनुभयो भने खेद्ने, आउनु भएन भने अब आफ्नो आफै रुङ्ने नि होइन, एक्लै खेदेर सम्भव हुँदैन। So thank you so much watching,